गगन थापा जहाँ उठ्छ दार्चुलामा उठ्छ, दार्चुलामा उठ्नुहोस् तपाईँ रवि लामिछाने। चारमा उठ्छ चारमै उठ्नुहोस्, एकमा उठ्छ एकमै उठ्नुहोस्।
ए गगन थापा जहाँ उठ्छन् त्यहीँ उठ्नु पर्यो, रवि लामिछाने।
त्यही उठ्छ भनेर घोषणा गर, अहिले सुरु त्यही गर्नुपर्छ। गगन थापा जहाँ उठ्छ त्यहीँ रविलाई उठाउने भनेर गगन जहाँ लड्छन् नेपालको जतिवटा निर्वाचन क्षेत्र कुनै जुनमा भयो भने त्यहाँ लगेर लडाइदिनु रविलाई, हेर्नुहोस् रविले जित्छन्, गगनले हार्छन्, यो ग्यारेन्टी हो। ल ज्ञानेन्द्र शाहीले भनेको कुरा उनकै पार्टीका मान्छेले मानिदिँदैनन्। ज्ञानेन्द्र शाहीको इमेजलाई उनीहरूले पुरेको मात्रै गरेका हुन्। ज्ञानेन्द्र शाहीलाई मूल रूपमा उनीहरूले कहिले पनि स्वीकार गर्दैनन्। यो ज्ञानेन्द्र शाहीले बुझ्नुपर्छ है। फेरि बुझ्नुहुन्छ राप्रपाभित्र धेरै सामन्तीहरूको त्यहाँ जुङ्गाको लडाइँ छ, बिचरा भुइँ मान्छे ज्ञानेन्द्र शाही
गगन थापा सभापति बन्छन्,
होइन। गगन थापा 25 भने जस्तो पनि 400 भोट आउँछ।
तर गगन थापा त अब सभापति हुँदै प्रधानमन्त्रीसम्म हुन्छु भन्दैछन्।
ती फेरि गलत गरे नि त, यता भएन भने यतातिर क्याप्चर गर्ने, यता भएन भने फुटाएर चोइटाएर लिएर गएर रविलाई थुनेको थुने पार्ने, त्यहाँ नै आफूलाई पसाएर मर्ज गरेर रासोपाको भोट पाएर म प्रधानमन्त्री बन्छु भने खुवाब छ उसलाई।
अब रासोपाले कुनै पनि चुनावमा मलाई सहयोग गरेको होइन, म आफै जितेको हुँ भन्दैछन् हिजो मात्रै त्यही अन्तर्वार्तामा।
अनि उनले भने तपाईँले पत्याइदिने हो त, गगन अङ्कलले त प्रधानमन्त्री पनि मै खान्छु पो भन्छ नि त ड्याडी भनेर भन्यो भने छोरी अब म यसलाई ठिक लाउँछु भन्छन् होला विश्वप्रकाशले पनि।
गगन थापाले अब काङ्ग्रेसको सभापतिको उम्मेदवार म हो, म भन्छु सभापति, मलाई विश्वास छ मलाई काङ्ग्रेसको नेतृत्व गर्न सबैले साथ दिनुहुन्छ। गगन थापा सभापति बन्छन्?
गगन थापा सबभन्दा पहिले त गगन थापाले आफ्नो सभापतिको घोषणा गर्ने ठाउँ त्यो होइन। बकाइदे समर्थकहरू ल्याएर राष्ट्रिय सभागृहमा अथवा कुनै टुडी खेलमा कतैतिर विशाल सभा राखेर त्यहाँ घोषणा गरेको भए अनि गगन थापा हुन्थ्यो। हेर्नुहोस् है, त्यहाँ होइन नि, त्यो गर्ने ठाउँै गलत भयो त्यहाँ सबभन्दा होइन होइन तर त्यो के नि हामी छलफल गर्दैछौँ भन्नु पऱ्यो नि।
ए त्यहाँ होइन, होइन उसलाई प्रश्न आएपछि म उम्मेदवारी दिन्छु भन्न पाएनन्।
घोषणा गर्ने त एउटा साहित्य पो हुन्छ त, एउटा ऊ पो हुन्छ त। डाक्टर शेखर कोइराला, शासाङ्क कोइराला र सुजाता कोइराला मैले के भनेको, तपाईँहरू घोषणा गर्दा त्यस्तो ल्याङफ्याङ तरिकाले नगर्नुहोस्, जानुहोस् विराटनगरमा बिपी निवास भस्म भएको छ आगो लागेर, त्यसको खरानी तिनजनाले उठाउनुहोस्। डाक्टर सुनिल शर्माको नेतृत्वमा कमान्डमा यिनी तपाईँको लागि तयार छन् उनी त। अनि त उनको त्यहाँ कमान्ड त्यहाँ जानुहोस्, त्यहाँ खरानी लगाएर खरानीको अबिरको के अरे ऊ लगाएर निधारमा लगाएर कसम खानुहोस्, काङ्ग्रेसको लागि पुनर्जागरण गर्छौँ। त्यसैले अब हामीलाई यो सैद्धान्तिक बिपीवादलाई अगाडि बढाउनलाई अब एकपटक हामीलाई अवसर दिनुहोस् भनेर काङ्ग्रेसलाई आह्वान गर्नुहोस्। शेखर कोइराला चुनाव जितिहाल्छन्। तर अब फेरि त्यहाँ गएर टिभीमा गएर गर्ने काम छैन। बकाइदे थाहा मान्छेको भावनामा पसेर गर्नुहोस् क्या। गगन थापालाई एउटै मेरो प्रश्न छ, तपाईँलाई सभापति उम्मेदवार हुन योग्य तपाईँ त्यतिखेर हुनुहुन्छ जतिखेर अहिले क्रियाशील सदस्यको जिम्मेवारी तपाईँलाई छ भनेर मैले सुनेको छु काङ्ग्रेस पार्टीभित्र। 3 लाखले मात्रै नवीकरण गऱ्यो भन्ने आएको थियो हो, भनेपछि 8 लाख थिए, 3 लाखले बनाए। 8 लाखमा 1 लाख थपेर 9 लाख बनाउनु भयो भने तपाईँ सभापतिको दावेदार भएको काम लाग्छ। होइन भने घोक्रा ठ्याक्ला निकाल्छन् कार्यकर्ताहरूले, सङ्ख्या घटाउने, भएको जति सबै राष्ट्रसभामा पठाउने, अनि आफूले 3 लाख 4 लाख मात्रै लिएर आफ्नो मान्छे मात्रै बनाएर अनि आफू जित्छु भनेर बस्ने। समुद्रलाई कुवा बनाइदिन्छ भन्थ्यो क्या ठुलो के अरे अब उसले त्यो कसैले त्यो गर्थ्यो भने नि बिपीले एउटा भन्थ्यो कि एउटा कुनै कसैको क्यारेक्टर हुन्छ र क्या, समुद्रलाई कुवा बनाउने। समुद्र रूपी कङ्ग्रेसलाई 8 लाख 9 लाख भएकोलाई कुवा रूपी कुवामा परिणत गर्दैछन् कसले? गगन थापाले। त्यसको प्रमाण के हो भन्दाखेरि उनी आफू उठ्दाखेरि रासोपाको समर्थन लिए, आफ्नै वार्डमा काङ्ग्रेसलाई भन्दा रासोपालाई सामान्य बढी भोट दिलाए।
तर त्यस्तो होइन, मैले त्यस्तो गरेको छैन। अब रासोपाले कुनै पनि चुनावमा मलाई सहयोग गरेको होइन, म आफै जितेको हुँ भन्दैछन् हिजो मात्रै त्यही अन्तर्वार्तामा।
अनि उनले भने तपाईँले पत्याइदिने हो त? उनले भनेपछि तपाईँ पत्याइदिने। अनि त्यसपछि मैले तपाईँलाई के भने रासोपा पार्टी गठन गर्ने बेलाभन्दा अगाडि राति गगन थापा, ह्यारी भण्डारी अमेरिकाको जनप्रतिनिधि छन्, अनि बाबुराम भट्टराई अनि रवि चारजना बसेर ग्रान्ड डिजाइन बनाएको भने नि तपाईँलाई। त्यसै अन्तर्गत त्यो झाजीलाई पठाएको काङ्ग्रेसको झाजी र स्वर्णिम बागले त काङ्ग्रेसको घोषणापत्र लेख्ने मान्छे हुन् चुनावको, याद छ नि तपाईँलाई? घोषणापत्र लेख्ने लगाव कसले चाहेको भने यसलाई राख्नुपर्छ, राख्ने चयन गर्ने मान्छे को हो? गगन थापा हो। देउवाले यसलाई राख्नु भने होइन, गगन थापाले यसलाई राख्नु, इन्द्र राख्नु हजुर भनेपछि ल गगनले ल्याइहाल्यो ठिटाहरू राखिदियो भनेर राखिदिए। तर त्यही ठिटाहरूले के घोषणापत्र लेखे, सूचना चुहार उतातिर लग पठायो। फेरि उसले त धन्न के छ भने तपाईँले हेर्नु अझै पनि प्लान छ क्या उसको, के छ भनेदेखि यता भएन भने यतातिर क्याप्चर गर्ने, यता भएन भने फुटाएर चोइटाएर लिएर गएर रविलाई थुनेको थुने पार्ने, त्यहाँ नै आफूलाई पसाएर मर्ज गरेर रासोपाको भोट पाएर म प्रधानमन्त्री बन्छु भन्ने ख्वाब छ उसलाई।
ए भनेपछि यतापट्टि काङ्ग्रेसमा सभापति जित्न सकिएन भने पार्टी चोइट्याउने, रासोपामा लगेर मिलाउने, गगन थापा त्यो योजना छ
हो हो, मिला पार्टी चोटायो भने कार्यकर्ता लाने, पार्टी त कहाँ चोटाउन सक्छ उसले, उसको खानदानले बनाएको पार्टी हो र त्यो
होइन?
होइन नि त।
फुट्न सक्दैन काङ्ग्रेस।
कसै उसले के चोइटिएर जान्छ भने फुट्ने होइन त्यो, त्यसलाई फुट्ने भन्नु सक्दैन। उसले फुटाउन सक्ने भए त अस्ति विशेष अधिवेशनमा 54% भोट थियो, मैले भने त ल्याउ भिड फेसबुकमा हाल हाल खोइ हालेँ, 54%को निवेदन जुन छ त्यहाँ सिग्नेचर, तिमीहरू त्यहाँ गरेको भेलामा 54% उपस्थित भएको देखाउ न ती मान्छेहरू, भेलामा 30% पनि उपस्थित भएको छैनन्। त्यो सिग्नेचर, त्यो दुईवटा सिग्नेचर राखेर तुलना गरौँ न हामी, हेरौँ नि तपाईँहरूलाई। मैले के तपाईँले त्यो त्यहाँ माइन्ड त गरेँ, उपस्थित गराएँ त, त्यो उपस्थिति गराएको फोटोकपी फेसबुकमा हाल न बाबु, तिमीहरूको त्यो धेरै बनाएको छ अरे फेसबुक के अरे फेक आइडी बनाएको छ अरे गगनले, खुब त्यसमा गर्छन् अरे, त्यसमा कुनैमा हालिदेऊ त त्यो, अनि गनेर हामी हेरौँ त कति पर्सेन्ट रहेछ। त्यतिकै हुन्छ गफ। 25 ल्याएको देखिसकेको छ संसदीय उसमा, 25को हैसियत बल्लाले 54 पुऱ्याउन सक्छ, कल्पना गर्नुहुन्छ? यो त वाहियात कुरा। मरेको मान्छे पनि साइन गराएको छ भने सकिने कुरा। अब मरेको मान्छे साइन कहाँबाट आयो? स्वर्गमा पनि लिएर गए, विमानको पुष्पको विमान चढेर गएर गगन थापा त्यो गरी यी सब गफाडे कुराहरू हुन् हेर्नुहोस्। तर त्यही भन्दैछु, 9 लाख क्रियाशील सदस्य बनाउनु पुस 14 गतेसम्म म्याच छ उनीहरूको क्रियाशील सदस्यको।
हिजोबाट त सक्रिय रूपमा लागिसके।
के लाग्यो गएर इन्टरभ्यू दिइरहेछन्, कसरी सक्यो बेला इन्टरभ्यू दिएर अनि त्यहाँ आउँछन्, फिल्ड जानुपर्छ हर्क साम्पाङ जस्तो।
आज हिजो र आज 2 दिनमा पत्र पुर्याउने गाउँभरिमा सबै ठाउँमा, अनि त्यस पछाडि सदस्यहरू नवीकरण गराउने भनिरहेछन् काङ्ग्रेसले।
त्यही त। अनि पत्र पठाउने ऊ आदेश दिने मान्छे हो। मान्छेलाई रिझाएर को चाहिँ सक्रिय नवीकरण गर्दै छैनन्, किन नवीकरण गर्दै छैनन्, त्यसको केही रिसर्च गरेको छ गगनले? मान्छेले नवीकरण गर्न मान्छेले किन आलटाल गरिरहेको छ त्यसको रिसर्च गरेको छ? कुनै रिसर्चको रिपोर्ट ल्याएको छ उसले? रिसर्च गर्ने कुनै कमिटी बनाएको छ उसले? त कसरी हुन्छ शेरबहादुर देउवालाई के कारणले गाली गर्न सकिन्छ मात्रै खोजिरहेको छ। शेरबहादुर देउवालाई गाली गर्ने, अन्तिम भाषण भन्ने, यहाँ भन्ने उहाँ भन्ने, अझै पनि अधिवेशन नगराउने किन डर छ भन्ने भनेर त्यो विशेष आज पनि बैठक बोलाइरहेको छ। त्यो विशेष महाधिवेशन बोलाएर मागेकाहरूलाई आज बैठक बोलाइरहेको छ त्यहाँ हेर्नु न। अब पनि विशेष महाधिवेशनको फोटो देखाइरहनु पर्ने, खाटो बसिसकेको घाउ फेरि उक्काउने हो। यो त खुर्लुच्ची भन्छ नि, त्यो बाँदर प्रवृत्ति भयो क्या त्यो चाहिँ। साँच्चै भन्नुहुन्छ नि, उसको बोली वचन गिनिज बुकमै लेख्न सकिन्छ। आफ्नै पार्टीको सभापतिलाई सबैभन्दा बढी गाली गर्ने आफ्नो पार्टीको महामन्त्री कुन देशको कुन पार्टीमा छ, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई बढी गाली गर्ने गगन थापा छ भनेर गिनिज बुकमा त्यो पर्सेन्टेज निकाल्ने हो भने गिनिज बुकै नाम आउँछ उसको। अनि त्यस्ता मान्छेलाई
त्यसै काङ्ग्रेसले सभापति बनाउँदैन गगन थापालाई, त्यत्तिकै युवा नेतालाई मौका दिनु पर्दैन।
त्यो यसो तपाईँले युवा नेता भनेर तपाईँले हेर्नुभयो भने शेखर कोइरालालाई बनाउन सकियो नि त। शेखर कोइरालाले नियमित महाधिवेशन भनेको भने गरी आफ्नो त्यही पुरा भयो हो। अब शेखर कोइरालाको जुन किसिमको दौडा छ, गगन थापाको के छ भने दौडा भन्दा पनि शेरबहादुर देउवालाई गाली गऱ्यो भने मात्रै म अगाडि आउँछु भन्ने नीति छ। सबभन्दा पहिले त के छ भने उसमाथि लागेको आरोपहरू पखालेको छन्, उनीमाथि लागेको तीरचन्द्रको आरोप, उनीमाथि रविका मान्छेहरूले हालेका मुद्दा हालेका छन्, अख्तियार कता कता हालेका छन् नि त होइन। त्यसमा उनले सबभन्दा पहिलो आफ्नो नजिकको मान्छेलाई मैले बाख्रा पाल्नलाई मेरो नाउँबाट लिँदा अप्ठ्यारो हुन्छ, तिमीहरूको नाउँबाट ल्याऊ भनेर आफ्ना कोर ग्रुपको मान्छेलाई बाख्राको ऋण दिलाएको भन्ने कुरामा त्यो पोलिग्राफ टेस्टमा उसले बोल्न तयार छन्। पोलिग्राफ टेस्टमा लगाउँ ल, अनि बल्ल खारिएको मान्छे भन्छ, होइन भने काम छैन। पोलिग्राफ टेस्टमा लगाउनुपर्छ। त्यसबाट उनी जसरी सीता अग्नि परीक्षाबाट पारित भएर आग के अरे बचेका थिए, त्यस्तै यिनले पनि पोलिग्राफ टेस्ट 3-4 केसहरूमा यिनले पोलिग्राफ टेस्ट गर्यो। जस्तै भिसी नियुक्ति गरे नि होप्पा क्याम्पको उनको पालामा स्वास्थ्य मन्त्री हुँदाखेरि, त्यसमा मैले घुस खानलाई प्रयास गरेको छुइनँ भन्ने कुरा पोलिग्राफ टेस्टमा बोल्न सक्छन्? म त विश्वास गर्न छोडेँ कि नेताहरूलाई। पोलिग्राफ टेस्ट गरेर त्यहाँ बोलेर पारित भयो भने र 9 लाख सक्रिय सदस्य बनायो भने ल नि त गगन थापा पनि ठिकै छ त, नत्र त गगन थापा कुरौटेलाई देशको ऊ बनाएर हुन्छ।
गिरिजाप्रसाद कोइराला जस्तो मेहनती मान्छे हुनुपर्छ, थाहा छ? नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदा शेरबहादुर देउवा भएको त्यतिखेर कति दुःख पाएको थियो, कतिपल्ट जेल पऱ्यो गर्नु त, कतिपल्ट जेल पऱ्यो, कति दुःख पाएको, कति हन्डर पाएका मान्छे होइन। तिनलाई गाली गर्न जन्माएको जस्तो भयो क्या यो त गगन थापा।
गगन थापालाई।
तिनलाई गाली गर्न जन्माएको
त्यसो भए अब गगन थापाले सभापतिमा जित्ने चान्स देखिएन, अब सभापतिमा नि नजितेपछि गगन,
हो। जित्ने कुरै छैन, उठ्ने हैसियतै भएन। 9 लाख पहिले पुऱ्याउनु के क्रियाशील सदस्य, क्रियाशील सदस्य घटाउने
त्यसो भए अब गगन थापा काङ्ग्रेसभित्र के हुन्छन् त?
होइन। गगन थापा 25 भने जस्तो भने 400 भोट आउँछ। उठ्न काङ्ग्रेस विधानले उनले उठ्ने अधिकार उनलाई छ, उठ्न पाउँछ, मैले उठ्नु हुँदैन भन्दिनँ, तर भोटर्सहरूले उनलाई 400 भन्दा बढी भोट दिँदैन। टोटल भोटमा 400 आउँछ। त्योभन्दा त्यतिखेर पनि पहिले सबभन्दा धेरै भोट आयो के गरी आएको था त? पूर्णबहादुर खड्का, बालकृष्ण खाँडहरूले बिग बिग भनेर भोट दियो। बिग भनेको विश्वप्रकाश गगन, महामन्त्रीमा त बिग है बिग है भन्दै पैसा पेल्दै कार्यकर्तालाई बोलाउँदै भोट चाहिँ उता है बिग है बिग है भनेर त्यो उसँग प्रकाश शरण मसँग झगडा परेको थियो। अनि त्यो रिस फेरेको बिग बिग भनेर अनि उसलाई त्यो बिग दुइटै बैतरणी तडेको मात्रै हुन्।
तर गगन थापा त अब सभापति हुँदै प्रधानमन्त्रीसम्म हुन्छु भन्दैछन्।
ती फेरि गलत गरे नि त। अब कुनै पनि पार्टीले दुईवटा पद एउटा मान्छे लिनु हुँदैन भन्ने छ, दुइटै पद एउटामा के भने डिक्टेटरसिप हुन्छ भन्ने छ हामीहरू। शेरबहादुर देउवालाई पनि पद कि सभापति छोड कि प्रधानमन्त्री छोड भनेर कराएको होइन पहिले पहिले कराउने म हो कि यही हो, गगन थापा हो। इतिहास हेरेर पल्टा आफ्नै इतिहास आफै बिर्सिन्छ क्या, पढै बिर्सिन्छ कि क्या हो नि। एउटै मान्छेले दुईवटा पद लिनु हुँदैन भनेर कराएको कराए गर्ने मान्छे यही थियो। अब म सभापति र प्रधानमन्त्री भन्छ, अब हेर्नुहोस्। अनि आफूले थुकेको थुक आफै चाट्दैछ नि त बिचराले, होइन भन्नु त। दुईवटा पद एउटा लिने हो, म सभापति हो, विश्वप्रकाश प्रधानमन्त्री हो भनेर हिँड्नु पऱ्यो नि, सक्दैन खोइ त, भन्दैन। विश्वप्रकाश उहाँलाई त सुने सक्नु पऱ्यो होला, मलाई त प्रधानमन्त्री बनाउनु भनेर सहयोग गरेर यो मरो त दुइटै म आफैलाई खान्छु भनेर विश्वप्रकाशको दिमाग तिरमिर्यो होला। घरको परिवार छोरीहरूले, छोरी त बाटी छ नि फेरि विश्वप्रकाशको अङ्कलले त के अरे गगन अङ्कलले त प्रधानमन्त्री पनि मै खान्छु पो भन्छ नि त ड्याडी भनेर भन्यो भने छोरी अब म यसलाई ठिक लाउँछु भन्छन् होला विश्वप्रकाशले पनि। हो नि भन्नुहोस्, तपाईँ आफू विचार गर्नुहोस्, तपाईँ आफै एउटा न्युट्रल भएर सोच्नु त, दुईपट्टि एउटा लिने हो, तपाईँ पनि हुँदैन होइन लिनु हुँदैन भन्नुहुन्छ होइन भन्नु त। अनि कुरा के हो भने त्यसलाई अब कति ट्युसन पढाउनु, बरु 400 भोट आउँछ भनिदिने, अब 400 दिनु, किन उसले मान्छे धेरै खर्च गरेर पालेको छ, कसैलाई गिटी बालुवाका ठेकदार बनाइदिएको छ आफू त्यहाँ समितिमा हुँदाखेरि, कसैलाई बाख्राको लागि के अरे बाख्राको लागि मासु गर्नको लागि पैसा सैसा दिलाइदिएको छ आफू त्यहाँ समितिमा हुँदाखेरि, अनि कसैलाई महामन्त्री भएको छ भने बच्चा मुद्दा सुद्दामा बचाइदिएको छ, ती मान्छेहरू त लाग्छन्। तर आफ्नो क्षेत्र कुन छ उनको भन्नुहोस् त? अब
काठमाडौँ क्षेत्र नम्बर 4।
4 नम्बरमा अब गगनको ठाउँमा उसले उठ्नै पर्छ आएर रवि लामिछानेले। राष्ट्रपाललाई भनिदिनुहोस् आजदेखि,
उनीहरू त चितवनमै उठ्छन् नि, रवि लामिछाने चितवन 2मै।
जहाँ होइन चितवनमा अब हेर्नुहोस्, यत्रो माओवादीले सहयोग गर्यो जेनजी आन्दोलनमा 24 गते माओवादी र युवा सङ्घ के अरे स्वतन्त्र उ भएर गरे। अब तपाईँले चितवनलाई के अरे प्रचण्डको लागि दाइजोमा दिनुहोस्,
चितवन क्षेत्र नम्बर 2।
प्रचण्डलाई दाइजोमा दिएर गगन थापा जहाँ उठ्छ, दार्चुलामा उठ्छ, दार्चुलामा उठ्नुहोस् तपाईँ रवि लामिछाने, 4मा उठ्छ 4मै उठ्नुहोस्, 1मा उठ्छ 1मै उठ्नुहोस्,
ए गगन थापा जहाँ उठ्छन् त्यहीँ उठ्नु पर्यो रवि लामिछाने।
त्यही उठ्छ भनेर घोषणा गर, अहिले सुरु त्यही गर्नुपर्छ। गगन थापा जहाँ उठ्छ त्यहीँ रविलाई उठाउने भनेर अहिले डिक्लेयर गर्नु। कहाँ हुन्छ रविको त्यो वकिल, त्यो वाते मान्छे छ नि एउटा त्यो वकिल, अहिले भेटेर आएँ हिजो भन्दै थियो। त्यसैले हेर्नु दुईपल्ट मुद्दा लड्न गएन, स्थगित गर्यो, त्यस्ता तिम्रो वकिलै कमजोर छ भन्ने छु नि मैले। रवि जहाँ लड्छन् के अरे गगन जहाँ लड्छन्, नेपालको जतिवटा निर्वाचन क्षेत्र कुनै जुनमा भयो भने त्यहाँ लगेर लडाइदिनु रविलाई, हेर्नुहोस् रविले जित्छन् गगनले हार्छन्, यो ग्यारेन्टी हो। ल
त्यसो भए डाक्टर साहब अहिले अब दुर्गा प्रसाई भारतमा छन्, किन भारतमा छन् उनी, दिल्लीमा किन गइरहेछन् बारम्बार, के छ उनको प्रयोजन भन्ने पनि आशंका छ। त्यसै बिचमा अब सरकारले मङ्सिर 22 गते सुशीला कार्की प्रधानमन्त्रीले स्वयं नै वार्तामा बोलाउनु भएको छ, अब के हुँदैछ?
हो के मसँग हिजो पनि कुरा भएको थियो दुर्गा प्रसाद, अनि मैले धेरै फोन गर्नुभएको छ, म इक्जाममा थिएँ, अनि मैले कल ब्याक गरेपछि कुरा भयो वाट्सएपमा, उहाँ कुनै मिसनमै हुनुहुन्छ होला होइन, अब तपाईँ किन जानुभएको भने त दिल्ली त अब पानी पन्चरै हो व्यापार बिजनेस मान्छेको लागि, अथवा उहाँ बिरामी पनि हुनुहुन्छ, बिरामी पनि फलोअप गर्न गइराख्नुपर्छ, कतिपय कुरा मान्छेले भन्दैन नि, बिरामी छु यताउता भन्नु पर्दैन।
दुर्गा प्रसाई छ हजुर।
किनभने तपाईँले हेर्नुभयो भने प्रदीप गिरीले म क्यान्सर बिरामी भयो भने कहिले भनेन नि, तर प्रदीप गिरीलाई 5 वर्ष अगाडि क्यान्सर थियो। हामीलाई पारिवारिक केही मान्छेलाई मात्रै थाहा थियो, हामीलाई नभनिदिनु भन्नुहुन्थ्यो, हामी भन्दैन थियौँ। प्रदीप गिरी आफै जुन समय सांसद उठ्नुभएको थियो नि, जित्नु पनि जा, त्यतिखेर पनि उहाँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। तर अब किनभने देशको लागि अन्तिमसम्म लडिरहनुपर्छ, बिरामीको देखाएर त्यसको सान्त्वना लिनु हुँदैन भन्ने खालको एङ्गल हो नि प्रदीप गिरीको त। त्यस्तै उनी पनि देशको लागि उसको कहिलेकाहीँ बोल्दा हेर्नु न घाँटीमा कस्तो हुन्छ, अप्ठ्यारो पऱ्यो, त्यो घाँटीमा पलाएको छ नि त, त्यो मासु पलाएको के भएको छ नि त। अनि त्यसो भएपछि उनले अन्तिम दिन भन्दा मलाई के लाग्छ भने अन्तिम दिन आफ्नो जीवनको अन्तिम दिनसम्म देशको लागि राष्ट्रतालाई लड्ने मान्छेले दिल्ली किन गयो भनेर भन्न चाहिँ हामीले शङ्का गर्नुपर्ने काम छैन। नेपालका सबै नेताहरू दिल्ली धाउनु हुने, नेपाली काङ्ग्रेसको गठनै इन्डियामा हुनु हुने, नेपाल कम्युनिस्ट पार्टीको गठनै इन्डियामा हुनु हुने, प्रचण्डले ज्वाइँ जस्तो उता बसेर यहाँ 10 वर्ष जनयुद्ध गर्नु हुने, अनि उनी चाहिँ बेला बेलामा जाँदाखेरि मान्छे रिसाउने भन्ने कुरै छैन। तर मङ्सिर 22 गते जुन बोलाएका छन् उनको कम्तीमा दुईवटा कुरा छ है उनले, किनभने 5 लाखसम्म ऋण 20 लाख भनेको छन्, 5 लाखसम्म मिना गरिदियो भने ठुलो उपलब्धि। अर्को 6 लाख जुन छ नि ब्याङ्कबाट कालो सूचीमा पऱ्यो, ती 6 लाख कालो सूचीबाट फुकुवा गर्ने र उनीहरूले लिलाम भएको जग्गाहरू फिर्ता गरेर उनीहरूलाई फेरि केही ऊ दिएर उनीहरूलाई के अरे काममा लगाउने, जुन काम गरिरहेछन् त्यो कामबाट आम्दानीतिर लगाउने कामहरू गरियो भने त्यो पनि राम्रो। अर्को चाहिँ राजनीतिक कुरा के छ भने जनमत सङ्ग्रह गराउने भन्ने कुरा उहाँको छ। किनभनेदेखि राजाको मान्छेहरू के भन्छ भन्दाखेरि राजाले आफै भन्नुहुन्छ जनताले चाह्यो भने हामी आउँछौँ भनेको होइन, मैले भनेको त्यो नागरिकले जनताले जनताको नासो जनतालाई सुम्पेको छु भनेको छन्, जनताको नासो जनतालाई सुम्पेको छु भन्नुभएको नि त। अनि जनताले त्यो नासो फिर्ता गर्नु पऱ्यो नि, जनताले नासो फिर्ता गर्ने उपाय के छ? कि त आन्दोलन गरेर गर्नु पऱ्यो, जेनजी आन्दोलन जस्तो स्टाइलले गरेपछि लु आउनुहोस् भनेर बोलाउनु पऱ्यो। त्यो दिन बोलाएको पनि आएनन् राजा, हेर्नुभयो राजनीतिक पार्टी नै चाहियो उहाँलाई, राजनीतिक पार्टीको सहमति बिना आउँदैन भने जनताले त बोलायो त, जनताले बोलाउँदा आउनु भएन, राजनीतिक पार्टीको सहमति भए मात्रै आउँछु भन्नुभयो भने जनतामा अनि भनेको आफ्नै कुरामा फरक पऱ्यो नि राजाको। जनताको नासो जनतालाई सुम्पेको भन्नुभयो, अनि जनताको नासो जनतालाई सुम्पेको भनेपछि ज्ञानेन्द्र शाही र दुर्गा प्रसाद जस्ता मान्छेले के गर्यो भनेदेखि त्यसो जन्मसङ्ग्रह गरौँ, 95% भोट आउँछ भन्दै दाबी गर्दैछन्, राजा ल्याउनुपर्छ एकपल्ट। म त चिया कफ यताउताहरू सबै किन राजाको पक्षका मान्छे डराएको होला भनेर म अचम्म लाग्छ। जो चाहिँ के हुन्छ नि त्यो राजाको नजिक भएर मलाई मात्रै राजाले हेरिरहोस्, म मात्रै नजिक छु भन्ने खालका मान्छेहरूलाई त्यो डर छ, जनसङ्ग्रह भयो भने खतरा हुन्छ भनेर। तर राजालाई डर छैन, राजाले खुला भने जनताले चाह्यो भने हुन्छ। वीरेन्द्रलाई डर भएन, पञ्चायत व्यवस्था फाल्ने कि नफाल्ने भनेर जन्मसङ्ग्रह गरायो नि वीरेन्द्रले। सुधारेको पञ्चायत व्यवस्था कि बहुदलीय व्यवस्था ल भन भनेर जन्मसङ्ग्रह दिए, सुधारेको पञ्चायत व्यवस्था जित्यो राजाले फेरि त्यसलाई। तपाईँ हेर्नुभएको छ घटना। त्यसैले अब राज संस्था कि संवैधानिक राज संस्था कि कार्यकारी प्रधानमन्त्री भन्ने यस्तो हुन्छ नि केही, कार्यकारी प्रधानमन्त्री र संवैधानिक राज संस्था कि कार्यकारी राष्ट्रपतिको के अरे प्रत्यक्ष निर्वाचन, दुईटा मध्ये कुन गर्ने भनेर जन्मसङ्ग्रह गराइदियो भने, अथवा हिन्दू राष्ट्र कि त्यसो शब्द केही राखेर हामी यहाँ बौद्ध किराँत होइन अनि वैदिक सनातन धर्मको कुरा गर्दैछ नि भनेपछि बाहिरबाट आए चाहिँ धर्म भन्नुभन्दा यहीँको रैथाने धर्महरूलाई मात्रै हामी संरक्षण गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने जुन कुराहरू छ नि, यसका शब्दहरू अब विद्वानहरूले विज्ञहरूले गर्ला नि, ढाट्टो अहिले तपाईँलाई मैले भनिनँ, तर त्यस्तो विषयमा जनसङ्ग्रह गराउन पनि त्यो 22 गते मङ्सिर 22 गतेको निर्वाचनले केही सफल हुन्छन् कि?
मङ्सिर 22 को वार्ताले।
वार्ताले सक्सेस भयो भने फागुन 21 गते नै त्यो पनि यता मतपेटिका राखिदियो भने प्रतिनिधि सभा चुनाव पनि हुन्छ, त्यसो पनि एक सँगसँगै राखिदियो भने आखिर त्यो प्रदेश सभाको त हुँदैन। अनि एउटा मतपेटिका थपिदियो के फरक पर्यो, दुईटाको तिनवटा चारवटा मतपेटिका भयो भने के फरक त, एउटै खर्च सबै हुन्छ भन्ने एङ्गलबाट पनि केही गरिरहेछन्। तर रियालिटीमा के हो थाहा छ, 84को चुनावलाई 82मा ल्याएर गर्नुको मात्रै त केही उपलब्धि छैन है। यो कल्याण श्रेष्ठले पनि भनिरहेको छन् होइन, धेरै मान्छेले दुर्गा प्रसाईले पनि भनिरहेका छन्, र जुन कुरा हर्क साम्पाङले उठाइरहेछन् नि त्यो पनि यो प्रतिनिधि सभाले मात्रै पुरा गर्न सक्दैन। उनले 2/3 ल्याएर त्यो कुरा धेरै परिवर्तन गर्नुपर्ने हुन्छ। उनको पक्षमा 2/3 आयो भने अनि संविधानमा परिवर्तन गरेर उनले त्यो कुरा ल्याउन सक्ने खालको त्यहाँ केही छ नि त भिजनहरू हर्कबहादुरभित्र होइन। अब यो सबै हेर्दा के देख्छन् भनेदेखि यो चुनावले मात्रै आंशिक मात्रै समस्या समाधान गर्ने भएकोले पूर्ण समस्या समाधान गर्नको लागि बृहत नागरिक समाजको बैठक, बृहत नागरिक समाज र राजनीतिक बैठक राखेर राष्ट्र संस्थालाई पनि त्यहाँनिर उपलब्ध उपस्थिति गराएर जन्मसङ्ग्रह गरेरै छिनोफानो गरिदियो भने ल्याङ ल्याङ हट्छ नि त।
सधैँको ल्याङ ल्याङ गरेर फेरि अर्कोले आन्दोलन गर्छ, अर्कोले आन्दोलन गर्छ भने सुशीला कार्कीलाई पनि त्यो भित्र होला, जसरी मलाई उठिरहेछ नि, ए सधैँको ल्याङ ल्याङ भन्दा दुर्गा प्रसाई के दुर्गा सुवेदी जस्तो व्यक्तिहरू त्यहाँ हुनुहुन्छ उहाँको श्रीमान, सधैँको ल्याङ ल्याङ भन्दा बरु जन्मसङ्ग्रह गरेर जनता कहाँ जाने भनेर फैसला गर्ने, जनताको अनुमोदित भएपछि त विदेशीले पनि हेरेको हेरे हुन्छ। अब जनता तपाईँ मान्छे के भन्छन्, जनतालाई विदेशीले किनिदिन्छन् राजालाई हराइदिन्छन् भन्छन्।
त्यसो भए
जनतालाई विदेशीले किन्ने भए हर्क साम्पाङको त्यत्रो जुलुस कहाँ हुन्थ्यो त्यो आमसभा? जनतालाई विदेशीले किन्ने भए जनता अब बेकुफ छन्, जनता त बेसी विदेशीको जनता भारतको विस्तारवादमा पनि विरोधी गर्छन्, अमेरिकाको एमसिसी पनि विरोध छन्, चाइनाको बिआरआईको पनि विरोध गरिरहेछन् जनताहरूले। अहिले त्यही भएर यी सबैको विरोध गर्ने व्यक्ति को छन् त भन्दाखेरि हर्क साम्पाङले के गर्दैछन्, त्यत्रो मास ल्याइरहेका छन् भनेपछि जनताले त स्वतन्त्र भएर भोट हाल्छन् नि। त्यसैले जनता राज संस्थाले जनतालाई विश्वास गरेर वक्तव्यहरू निकालिरहन्छन्, जनताले चाह्यो भने हामी आउन पनि सक्छौँ भनेर। अनि उनका कार्यकर्ताहरू चाहिँ कहाँ जन्मसङ्ग्रह गराउनुहुन्छ भन्छन् क्या। त्यसो भए त राजाले भन्नु पर्यो जन्मसङ्ग्रह म मान्दिनँ भनेर, अहिलेसम्म बोलेको छैनन्। किनभने दुर्गा प्रसाईले मङ्सिर 22 गते जुन प्रधानमन्त्रीसँग वार्ता गर्दै हुनुहुन्छ, उहाँले त जन्मसङ्ग्रहको माग राखेर त गर्नुभएको छ। के ठिका नाटकीय रूपमा सरकारले जन्मसङ्ग्रहमा जाने भनिदियो भने त अनि कति हाइट बढ्यो कति हाइट बढ्यो नि फेरि दुर्गा प्रसाईको। दुर्गा प्रसाईले तपाईँलाई थाहा छ नि, पहिले 7%मा ब्याजमा लिएका पैसो ऋण 15% सम्म हुँदाखेरि अब रोकेको छ नि उसले त। अब यो त्यति प्रचार भएको छैन, उनले आन्दोलन नगर्दा त रोकिँदैन थियो। अब उनले के भने कालो सूचीमा भएको पनि हटाउनुपर्छ भन्दैछन् क्या। जम्मा 14 लाख जति कति रहेछन् ऋणीहरू जब नेपालमा हेर्नुहोस्, त्यसो 6 लाख त अहिले के भइसक्यो भने कालो सूचीमा परिसक्यो। एक दुई वर्षमा सबै कालो सूचीमा पर्ने भयो भने सबैले के गर्नु पर्छ, बिजोग हुने भयो नि त। अनि यो कालो सूची बनाउने सिस्टम चाहिँ के भने ब्याङ्कहरूको जमिनदारी प्रथा, ब्याङ्कहरूको सामन्ती प्रवृत्तिले गर्दाखेरि उनीहरू अप्ठ्यारोमा परिरहेछन्। तर के छ भने कानुन यस्तो बनाइदिएको छ घुस खाएर नेताहरूले, त्यसले गर्दा उनीहरूले कालो सूचीमा पर्न बाध्य भइरहेछन्। अब सरकारले के गर्नु, त्यो हाम्रो सुशीला कार्कीले के गर्न सक्छ भने आर्थिक कुरा सोचेर अर्थमन्त्री मार्फत पनि कुरा बुझेर अर्थविज्ञ एकदम जायज कुरा उठाउँदैछ है हाम्रो दुर्गा प्रसाईले। यो 20 लाखको मिना भन्ने कुरालाई 20 लाख तपाईँले 1 लाखबाट त सुरु गर्नु दिनलाई सहकारीलाई 20 लाख नगरे म 5 लाख मात्रै गर्छु भनेर घोषणा गर्यो भने त्यो पनि ठुलो उपलब्धि हो नि त। दुर्गाजी 20 लाख तपाईँ पनि प्रधानमन्त्री भएपछि गर्नु होला, मेरो पालामा चाहिँ 5 लाखसम्म चाहिँ म गर्छु भन्ने भने त सुशीला कार्की पनि कहाँ हो नि त, 5 लाख पनि मिना गरिदियो भने ठुलो हुन्छ नि उपलब्धि। अब त्यो गर्न सक्छन् एउटा। अर्को चाहिँ के छ भने हिन्दू राष्ट्र धर्मनिरपेक्ष कि धर्म सापेक्ष अथवा धार्मिक स्वतन्त्र। काङ्ग्रेसले के भन्छ भने काङ्ग्रेसको विधानमा बीपी कोइरालाले धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो क्या। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता, धर्मनिरपेक्ष भन्दा पनि वामपन्थीमय भन्छ क्या त्यसले, त्यो नेगेटिभ सेन्समा जान्छ। कुनै पनि धर्म नमान्ने भने जुन पनि धर्म मान्ने स्वतन्त्र हुनुपर्छ भन्ने त्यो सेन्सले चाहिँ धार्मिक स्वतन्त्रता हुन्छ। धार्मिक स्वतन्त्रता कि धर्मनिरपेक्षता भनेर कुरामा पनि धर्मसङ्ग्रह भइदियो र धार्मिक स्वतन्त्रता भइदियो भने नयाँ एङ्गलबाट कुरा हुन्छ। हेर्नुहोस्, अब त्यो गर्नको लागि दुर्गा प्रसाई लागिरहेका छन्, उनले त मागै पेस गरेका छन्। अब त्यो कालो सूचीबाट 6 लाख मान्छेलाई हटाउनु पायो भने त्यो 6 लाखको भोट त 6 लाखको कति परिवारको सङ्ख्या कति भयो त?
केही नभए नि 4 जनाको हिसाब गरौँ, 6 चौको 24 लाख।
24 लाख। 24 लाख भोट त पायो भने त के हुन्छ त? अनि लक्की नम्बर भन्दा राम्रो भयो त्यो त होइन। त्यसो भएपछि के छ भनेदेखि त्यो उनले कालो सूचीबाट हटाउने काम गर्नुपर्छ। त्यसमा हामीले एकदम अध्ययन गरेर आर्थिक कुरा पनि उठाइदिनुपर्छ मिडियाहरूमा भन्ने कुरा आयो। अब यो कतिको सम्भव छ गर्नु? त्यसैले 5 पाण्डव भनेपछि तपाईँले अब के गर्नु पर्यो भनेदेखि नम्बर 1 अहिले चाहिँ एकदम जल्दो बल्दो अब चाहिँ प्रधानमन्त्री भइहाल्छन् कि जस्तो भएर राष्ट्रवादी कुरा गरेका सिद्धान्तै फरक भए पनि उनको, मैले तपाईँलाई भनेको थिएँ नि हर्कवाद हुनुपर्छ भनेर, हर्कपथ भन्थ्यो होइन, उनीहरू हर्कपथ भन्दै थिए, मैले हर्कवाद हो है यो कारणले भनिदिनु तपाईँसँग बारम्बार भन्थेँ।
उनले मुख्य एजेन्डा नै
अहिले उहाँहरूको त्यो घोषणापत्रमा हर्कवाद नै आयो भने मेरो कुरा त आएछ होइन।
अर्कवाद आयो।
तपाईँले हेर्नु, हर्कवाद मान्ने हर्क साम्पाङ एन्ड कम्पनी भर्क एउटा त्यो 5 पाण्डवभित्रको एउटा परे। त्यस पछाडि तपाईँले हेर्नुभयो भने रवि परे, अर्को बालेन परे होइन, अर्को कुलमान घिसिङ परे, अर्को दुर्गा प्रसाई परे। यी 5जनाको 5 पाण्डवले आफ्नो आफ्नो रोल खेलेर देशमा गरेर महाभारत गरिरहेको, भ्रष्टाचार गरेर, फेरि त्यो महाभारत त भूमिको लागि थियो, तर यो महाभारत चाहिँ हामीले भ्रष्टाचारीहरूको विरुद्धमा गरिरहेछौँ, कालोबजारीको विरुद्धमा गरिरहेको छौँ, यो शैतानी मन भएको नेताहरूको विरुद्धमा गरिरहेको छौँ। किन शैतानी मन मैले किन भने ताकी ताकी गोली हानेको छ कि मान्छेहरूलाई, त शैतानी मन हो नि त। बच्चा बालबालिकालाई पनि छोडेका छैन, त्यसो शैतानी मन बाल सैन्य प्रयोग गर्नेदेखि लिएर अब हेर्नुहोस् त तपाईँले प्रचण्डलाई 5 पाण्डमा राख्न सकिँदैन। प्रचण्ड के भन्दैछ भनेदेखि कम्युनिस्ट पार्टी बनाएर फेरि अब त्यहाँ चास्नीमा डुब्की मार्ने। अब हेर्नुहोस्, बाल सैन्य प्रयोग गरेको उसैले होइन। अहिले के भन्छन्, 3 करोड जनतालाई सेना तालिम दिन्छु भन्छन्। 3 करोड जनसङ्ख्याको हेर्नु नि, त्यहाँ तथ्याङ्क विभागको 3 करोड छ, हेर्नुहोस् है तपाईँले, हेर्नु त्यहाँ कति कति लाख कम छ के होइन, कम छ नि त भने।
4 लाख जति कम छ।
अनि उसले 3 करोड त्यसरी भन्ने हो त भने तथ्याङ्कको मतलब छैन, जे मैले बोलेँ त्यही हुन्छ भनेर। अब हामीले के नियम के छ भने 16 वर्ष मुनिको बालबालिका कति छन्, कम्तीमा उसले +2 पास गरिसकेपछि कति राम्रो बाल अधिकारको संरक्षण गर्दै बोलेको छ नि हर्क साम्पाङले त। 18% बालबालिका छन् यहाँ नेपालमा, टोटल जनसङ्ख्याको 18% बालबालिका छन्, त्यो घटाउनुहोस्। अनि वृद्ध वृद्धाहरू 60 वर्ष टपिसकेका, पेन्सन भइसकेका अथवा नेपालले ज्येष्ठ नागरिक भनेर घोषणा गर्छ, तिनीहरूलाई पनि सैनिक तालिम दिने। अनि त्यो ज्येष्ठ नागरिकलाई घटाउनुहोस् अनि 18% बालबालिका घटाउनु, कति रहन्छ त?
त्यसै त अब मङ्सिरको 23 गते काठमाडौँमा राप्रपाले बृहत प्रदर्शन गर्ने भएको छ, त्यसको कमान्डर ज्ञानेन्द्र शाही छ। के हुन्छ त्यो प्रदर्शनले कतिको उपलब्धि देला?
एक दुई दिन फेरि थुनिन्छन् ज्ञानेन्द्र शाही, त्यति हुन्छ के हुन्छ।
ए, ज्ञानेन्द्र शाही थुनिन्छन्?
अब ऊ कमान्ड छ, अब त्यहाँ गएर जालान्, निषेध तोड्लान्, हडाङ हुडुङ बोल्लान्, त्यस्तै गरेको नि त पहिले यहाँनिर त बल्खुतिर त्यो राम्रोसँग कार्यक्रम गर्ने यसरी जाने भनेको थियो, उसले हडङ हुडुङ गरिदिए अनि मान्छे कुदाकुद गए। अब यो के छ भने अब एक दिन कहिलेकाहीँ दुर्गा प्रसाईको पालो आउँथ्यो, अब उसको पनि पालो आएछ भने बुझ्ने हो। तर के छ भनेदेखि उनको माग जायज छ। फेरि हेर्नुहोस् के अरे हाम्रो ज्ञानेन्द्र शाहीको, तर ज्ञानेन्द्र शाहीले भनेको कुरा उनकै पार्टीका मान्छेले मानिदिँदैनन्। ज्ञानेन्द्र शाहीको इमेजलाई उनीहरूले पुरेको मात्रै गरेका हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीले। ज्ञानेन्द्र शाहीलाई मूल रूपमा उनीहरूले कहिले पनि स्वीकार गर्दैनन्। त्यो ज्ञानेन्द्र शाहीले बुझ्नुपर्छ है, फेरि बुझ्नुहुन्छ। राप्रपाभित्र धेरै सामन्तीहरूको त्यहाँ जुङ्गाको लडाइँ छ। बिचरा भुइँ मान्छे ज्ञानेन्द्र शाही जुम्लाको पुरानो पौराणिकता हुन्छ नि त्यो पुरानो, पहिले यो जुम्लाको धेरै चर्चा थियो नि पहिले राज्यको, त्यो ऐतिहासिकतालाई कायम राख्न जुम्लावासीहरूले एकपल्ट विद्रोह गरेर उसलाई भोट दिएर जिताइदिए होइन भन्नुहोस्, सबै त्यो गरेको हो नि त्यसरी त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि उनले नेतृत्व गर्नु ठिक हो, तर त्यसले केही परिणाम ल्याउन सक्दैन। परिणाम चाहिँ के आउँछ, उनीहरूको माग हेर्नु अब त्यहाँ माग के के राखेका छन्, त्यहाँभित्र जनमत सङ्ग्रह, वृहत नागरिक सम्मेलन भनेको छ भने त्यो मागहरू चाहिँ पुरा हुन्छ। त्यो माग पुरा गराउनलाई तिमीहरू आन्दोलन गरिदियो अनि त्यो माग पुरा हुन्छ भनेर गरेको मात्रै हो त्यो। त्यसो भएपछि यता वार्ताको माध्यमबाट एउटा दुईवटा प्यारालल गइरहेछ क्या, दुर्गा प्रसाई वार्ताको माध्यमबाट जान थाले, बिरामी पनि छन्, उपचार पनि गर्न जानुपर्छ, कति जेल बसिरहने होइन, वार्ताको माध्यमबाट गएर आन्दोलन यतातिर राप्रपाले पनि आफ्नो आन्दोलन गरेर देखाउनु पर्यो, देखाइरहेको छ। तर दुवै शक्तिको मिड पोइन्ट भनेको राज संस्था हो। फेरि दुवै शक्तिको मिड पोइन्ट त कहाँ गएर ठोकिन्छ, ऊ पनि हिन्दू राष्ट्रमा ठोकिन्छ, ऊ पनि हिन्दू राष्ट्रमा ठोकिन्छ, ऊ पनि संवैधानिक राष्ट्र संस्थामा ठोकिन्छ, ऊ पनि संवैधानिक राष्ट्रमा। यी दुईवटा अहिले दुईवटा आपसमा झगडा गरेको देखिए पनि राप्रपा र उनीहरूको बिचमा, तर ती दुईवटाको अन्तिम लक्ष्य भनेको चाहिँ त्यही दुईवटा कुरा हो, हिन्दू राष्ट्र बनाउने र संवैधानिक राष्ट्र संस्था राख्ने अथवा 2047 सालको संविधानलाई बिउताउने। तर संविधान 47 सालको संविधान बिउताउनको लागि त राजाले अस्ति त्यही 24 गते नै 25 गते 24 गतेतिर एउटा शाही सम्बोधन गरिदिएर मेरो नासो मैले फिर्ता लिएको छु, अब 47 सालको संविधान अनुसारको क्रियाकलाप हुन्छ भनेर भन्दै सकिएको छ।
तर राजाले सबै राजनीतिक दलको सहमति खोज्नाले अहिलेको परिस्थिति आयो।
खोज्नु हो
अहिले अब डाक्टर साहब हामी अन्त्यमा भन्छौँ, जस्तो एमालेको महाधिवेशनको एकदमै व्यापक चर्चा छ। अब जहाँ ओली पक्षमा चाहिँ प्रतिनिधिहरू छनौट भएनन् ओखलढुङ्गा धनकुटामा, त्यहाँ चाहिँ फेरि प्रतिनिधि छनौटको खेल खेलाउँदैछन्, फेरि प्रतिनिधि छनौटको लागि माग गरिरहेछन्। केपी ओली कस्तो खालको राजनीति गर्दैछन्?
कति 54% भन्छ नि अहिले हामीहरू। काङ्ग्रेसको तपाईँले हेर्नु हाल्यो भने जस्तै 48%ले त सङ्गठित सदस्यहरू भोटै हाल्न गएन अरे त्यहाँ महाधिवेश त्यो प्रतिनिधि छनौट जुन छ उनीहरूले जुन प्रतिनिधि छनौट गरे चुनावको लागि त्यसमा टोटलमा 48% भोट हाल्न गएन अरे। खतरा छ यहाँ कुरा हेर्नुहोस् है, कहाँ गयो तिनीहरू त? पहिले पहिले 70% एमाले माओवादीमा गएको थियो, त्यो रेकर्ड थियो नि त, माओवादीको वर्चस्व भयो, बिस्तारै उसले तान्ने तान्ने लगिरहेको छ। तर अहिले हेर्दाखेरि त्यो सङ्गठित सदस्यहरू जुन सङ्गठित लिएका छन् उनीहरूले 48%ले भोट हाल्न गएन देशभर जोड्दाखेरि त, भने 48% नै केपी ओलीको विरोधी भने बुझियो त। अब भोटै हाल्न नजानु त केपी ओलीको विरोधी हो नि त तनिखेर
प्रत्यक्ष रूपमा देखिएका त त्यही भए।
भयो। अनि अप्रत्यक्ष रूपमा ईश्वर पोखरेलको पक्षमा लागेका मान्छेहरू जुन देखिए त्यो पनि जोड्नु त बहुमत त्यति पुग्यो नि त। टोटल पहिले जुन थियो त्यसमा त केपी ओली त अल्पमतमा परिसके, किनभनेदेखि 48%ले भोटै हालेनन्, केपी ओली मन पराएन, यस्ता यो गफाडी रहेछ भन्ने खालको भयो, सङ्गठित अपराध गर्नलाई सहयोग गर्ने मान्छे
अहिले एमालेलाई बदनाम गर्ने, हामी एमाले भन्नलाई लाज मर्नु बनाउने नै केपी ओली हो भन्ने कार्यकर्ता परिरहेछ।
भनिन्छ। त्यही भएर त 48% गएन भोट हाल्न। अनि त्यसबाट बाँकी पनि कति ठाउँमा काठमाडौँमै जितेको देख्छु, विराटनगरमै ईश्वर पोखरेलको विराजी भण्डारीको जितेको देख्छु। यो भएपछि उनीहरू किन आफ्नो भोट पुऱ्याउनको लागि त्यहाँ यस्तो गर उस्तो गर भने पेलपाल गर्ने क्या भने यो के भने कम्युनिस्ट शासनमा चाहिँ किन चुनाव गराएको, चुनाव देखावटी मात्रै, चुनाव देखावटी गर्ने, अनि त्यहाँनिर यस्तो भयो मिलेन भनेर मुद्दा हाल्न आउने, अनि अर्को लखेट्छ त्यहाँ कुटाकुट गराउने, अनि त्यो त्यहाँको सबै प्रतिनिधि रद्द गराइदिने क्या फेरि, अनि अरू बाँकी रहेको प्रतिनिधि मात्रै भोट हाल्न जान्छ नि त। भनेपछि ईश्वर पोखरेलका प्रतिनिधिहरूलाई इलिगल देखाएर उनीहरूलाई चाहिँ भोट हाल्न नबनाउने वातावरण बनाउनलाई त्यहाँ खोज थाप्न खोजेको। त्यो त राजनीतिमा यस्तो हुन्छ, सामदाम दण्डभेद पक्रियो गर्न। तर जतिसुकै गरे पनि उनले जिते पनि केपी ओली झिनो मतले जित्छन्। झिनो मतले जितिसकेपछि उनले आफै नैतिकताको आधारमा प्रधानमन्त्रीको लागि चाहिँ विद्यादेवी भण्डारीको अनुहार देखाएर भोट माग्ने वातावरण क्रिएट गर्न सक्यो भने उनको इज्जत बच्यो, होइन भने एउटा नयाँ आरोप लाग्न थाल्छ। म आजदेखि सुरु गर्छु आरोप भनेको तिब्बतलाई स्वतन्त्र गराउने विश्वको जुन छ नि केही देशहरूको अभियान, त्यसमा नेपालको भूमिमा बसेर त्यो तिब्बत स्वतन्त्र गराउनलाई केही गतिविधि गर्नुपर्ने छ, दलाई लामालाई बेला बेला यहाँ ल्याएर यताउता गर्नुपर्ने छ, त्यो आउन नदिने, यसो गर्ने उसो गर्ने, अनि चिनको वफादार भएर धेरै बस्ने को छ त नेपालमा भन्दाखेरि नेपालमा जबसम्म एमालेको पतन हुँदैन तबसम्म चीन स्वतन्त्र गराउनलाई अलि अप्ठ्यारो पर्छ भन्ने विश्वको त्यो एउटा रणनीति के अरे निष्कर्ष छ क्या, त्यो रिसर्च। एमालेलाई पतन गराएपछि मात्रै अनि बल्ल चाइनिज के अरे भन्ने उसको तिब्बतको स्वतन्त्रताको लागि केही यहाँ गर्न सकिन्छ नेपालमा गतिविधि भन्ने कुरा जुन एउटा रिसर्चले निकालेको छ, त्यसै अन्तर्गतको जेएनजी आन्दोलनको बेलामा उसलाई प्रधानमन्त्रीबाट लखेटे, म बहुमत भन्दा भन्दै अब उनलाई पार्टी अध्यक्षबाट लखेट्नु पर्नेछ, अथवा यिनले के गरेको भने त्यो लखेट्ने पार्टीलाई पनि ध्वस्त बनाउने कतै यिनलाई नै पुरै गरेको छैन, त्यो चाहिँ हुनसक्छ।
ए एमाले ध्वस्त गर्न आफैले प्रयोग।
आफैलाई उसैलाई एमाले ध्वस्त गर्न केपी ओलीलाई नै कतै प्रयोग गरिरहेको छैन विदेशी शक्तिले भन्ने मलाई त्यो डर लागिरहेछ क्या। त्यतातर्फ पनि अब सोच्नु पऱ्यो, किनभने जहाँ पनि एमालेलाई कमजोर बनाउन खोज्छन्, अब बच्चा ताकी ताकी गोली हानेको हेर्नुहोस् त,
अब 10,000 जरिवाना दिने अरे, तर बयान नदिने अरे।
अनि त्यो भएपछि गल्ती स्वीकारेको भयो नि त। अनि भनेपछि के भने 10,000 जरिवाना दिने, अनि मैले अनि के अरे भनेपछि गल्ती स्वीकारेको नैतिकताको आधारमा भन्ने हो भने डेमोक्रेटिक नर्म्स होइन क्या, त्यो त सिजी के अरे किम जोङ भन्दा पनि खतरा भयो क्या त्यो मान्छे।
हिजोका दिनमा अरू कसैले आयोगलाई बयान दिन्न भन्दाखेरि बयान दिन्न भनेर हुन्छ आयोगलाई भन्ने, अब केपी ओली नै आफै बरु बयान नदिने, 10,000 जरिवाना तिर्ने, उनीहरू तिर्नेमै पुगिसके।
तिर्ने भए उनीहरू होइन, उसले बोलेको छैनन्, अरूले कार्यकर्ताले भनेर भएन, उसले चाहिँ त्यही त।
उनीहरूले त बोलेका छैनन्, तर पनि आयोगलाई आनाकानी गरेको हिसाबले त 10,000 जरिवाना तिर्ने तर बयान नदिने देखिया छ।
अनि त्यही त 10,000 जरिवाना तिरिसके स्वीकार गरेको हुन्छ, अनि त्यस पछाडि उसले चाहिँ यिनीहरूलाई थुन्ने भनेर आदेश गरिदिन्छ, रिपोर्ट बुझाउँछ, त्यस पछाडि ल्याएर थुनिन्छ। त्यो पनि छिटै छिटो गऱ्यो हुन्थ्यो क्या। पुस 6 गतेसम्म उनीहरूले त्यो पुस 6 गते यो रिपोर्ट आउनुभन्दा अगाडि अधिवेशन गरेर हतार गरेको उनीहरूले, किन रिपोर्टमा मैले के देखेको छु भने रिपोर्ट बाहिर आउने बित्तिकै उनलाई पक्रेर थुनिन्छ, 5-7 दिनको दिन के राखिदिन्छ। म चाहिँ सभा के अरे अहिले प्रधानमन्त्री भएको भए अथवा आयोगको अध्यक्ष भएको म चाहिँ के गर्थेँ भने यो फास्ट ट्र्याकमा यो रिपोर्ट ल्याएर त्यो रमेश लेखक भन्ने र त्यो उसलाई र त्यो सिडिओलाई तिनवटालाई कारबाही गर्नुपर्छ। किनभने तपाईँले मैले भन्नै परेन क्या, एउटा नेपालको राष्ट्रपति भइसकेको महिलाले विद्यादेवी भन्ने राष्ट्रपति भइसकेको मान्छेले के भन्दैछन् भनेदेखि आफू सरकारको नेतृत्वमा छन्, कसले गोली हान्न थाहा छैन भन्न पाइन्छ भनेर भनेको छ नि त। जो सरकारको नेतृत्वमा छ उसले कसले गोली हान्न आदेश दियो मलाई थाहा छैन भन्नु त विश्वको कुनै पनि उसमा संविधानले त सुहाउँदैन क्या। त्यसलाई उनले कारवाहीको भागी हुनुपर्छ भनेर कसले भन्दैछन्? उनकै पार्टीले उनले नै बनाएको राष्ट्रपतिले भन्दैछन्। राष्ट्रपति भन्ने नेपालको अभिभावक थियो नि पहिले त होइन। त्यस्तो व्यक्तिले भनेको कुरा त त्यसलाई त एकदम गम्भीर रूपमा आयोगले सुशीला कार्कीले सोच्नु पऱ्यो नि त। त्यसो भएपछि कति कति अधिवेशन छ थाहा छैन, मैले डेट तपाईँले 27 28 कति भन्दै मङ्सिर एक दुई दिन अगाडि झ्याप्प उनलाई पक्रेर अदालतमा लगेर 4-5 दिनको पुर्जी थमाइदियो भने अनुसन्धान गर्ने भनेर अनि उनीहरूको अधिवेशन सर्छ, महाधिवेशन सर्छ।
मङ्सिर 27। अब यो ईश्वर पोखरेलको हालत चाहिँ चितवनकै महाधिवेशन जस्तो हुने हो कि भन्ने पनि आशंका गरेका छन्।
त्यो त गलत हो फेरि, त्यो गलत हो,
भीम रावलको स्थिति बनाइदिने हुन् कि भन्ने पनि छ।
त्यो गलत हो। हेर्नुहोस्,
किनभने केपी ओलीको अहिलेको शैली पनि म सूची बनाउँछु त्यहीँ भोट हाल्नु भनेर केन्द्रीय सदस्यलाई उर्दी गरिरहेछन्।
अनि विद्यादेवी भण्डारीले म सूची बनाउँछु त्यहीँ भोट हाल्नु भन्छन् होला नि त, फेरि म सूची बनाउँछु त्यहीँ भोट हाल्नु भन्छन्। हेर्नुहोस् है, त्यसो भएपछि के देखिन्छ भनेदेखि केपी ओलीले पुरानो नसोच्नुहोस्, त्यतिखेर सत्तामा शक्तिमा पनि थिए, त्यतिखेर म सूची बनाउँछु भन्ने भयो, त्यो प्लेयर लिएर गयो। अहिले त के छ भनेदेखि
न सत्ता न शक्ति।
गुन्डुमा गएर बस्नु परेको छ, सत्ता र शक्ति छोड्ने अरू सबै कुराको हुन्छ। गुन्डुमा गएर आश्रित भएर बस्नु परेको व्यक्तिले जतिसुकै फुइँ हाँके पनि त्यो फुइँलाई अब निष्पक्ष एमाले कार्यकर्ताले पत्याउँदैनन् क्या। निष्पक्ष एमाले अब पक्षमा लाग्ने त भिन्नै कुरा हो, निष्पक्षले पत्याउँदैनन्, भित्रभित्र आश्चर्यजनक पनि हुनसक्छ। म सूची बनाउँछु भन्दाखेरि हामी सूची बनाउँ मिलेर भन्नुपर्ने हो क्या। त्यो एकदम के नेता हुन चाहिँ सिजी भन्ने त्यो डन हुन चाहिँ सुहाउने मान्छे रहेछन् क्या। त्यो चाहिँ बरु डनै भइदिएको बरु राम्रै हुन्थ्यो, कहाँ नेता बनाएको छन् त्यसलाई अचम्म लाग्यो मलाई त। डनको सबै स्वभावहरू उसँग छ, के विषयमा डनको सबै स्वभाव यसो हेर्छु, डनले यो गर्छ त्यो पनि गरेछ।
केपी ओली छ।
महाकाली सन्धिबाट गराउने खोजेको भनेको त पैसाको लागि हो, अनि पैसाको लागि डनले त के त्यो पैसालाई त हेर्छ। जुन नेताले पैसाप्रति आसक्ति जनाउँछ त्यसको विशेषताहरू डनसँग मिल्छ। उनी पैसाप्रति धेरै आसक्ति छन्। राष्ट्रियताको कुरा गरिदिने हेर्नुहोस्, डनहरूले पनि के गर्छ, लुटेको पैसा गएर गरिब गुरुवाको बिहा पनि गराइदिन्छ, बिरामी परे पनि उपचार गरिदिन्छ। भगवान् भन्छन् त्यसलाई त डनलाई, गाउँघरमा हेर्नुहुन्छ नि त, किनभने विवाह खर्च दिइरहेछ, खाने खर्च दिइरहेको छ, यसको लागि त म ज्यान दिन्छु भनेर लाग्छ नि त। ठ्याक्कै त्यही प्रवृत्ति केपी ओलीको छ।